नमस्कार, यहाँलाई स्वागत छ शिलान्यासको यो बिल्कुलै नयाँ सिजनमा। मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्डले प्रस्तुत गरेको शिलान्यास घर निर्माण बारे जानकारी दिने नेपालको पहिलो र एकमात्र कार्यक्रम हो। यो सिजन हामी पोडकास्ट मार्फत यहाँहरू समक्ष आउनेछौँ। म विपिन गैरे, इन्जिनियर, फाउन्डर तथा CEO, मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्ड। अघिल्लो अङ्कमा हामीले भनेका थियौँ, तपाईँले आफ्नो आवश्यकताहरूलाई मूल्याङ्कन गर्नुहोस्। तपाईँले अहिले सोचेभन्दा सानो क्षेत्रफलमा पनि तपाईँको आवश्यकता पुरा हुन सक्नेछ। आजको अङ्कमा हामी तपाईँले बनाउने घरको कति क्षेत्रफल ठिक्क हो भन्ने बारे कुरा गर्छौँ। So how much is enough? न धेरै ठुलो न धेरै सानो। लागौँ आजको अङ्कतर्फ। हामीले साधारणतया घरलाई कोठाको इकाइले हेर्छौँ, जस्तै 4 कोठे घर, 3 कोठे घर, 5 कोठे घर। तर यो इकाइ पुरानो हो जसले घरको पूर्ण जानकारी दिन सक्दैन। त्यसकारण आजकल कति कोठे भन्दा पनि कति बेडरुमको घर भन्ने चलन छ र यो व्यवहारिक पनि छ। जस्तै 1 BHK, 2 BHK house यदि सुन्नुभएको छ भने 1 BHK, BHK भन्नाले बेडरुम, हल र किचन। 3 BHK भन्नाले 3 बेडरुम, हल अनि किचन। यसलाई पूर्वतिर LDK पनि भन्ने चलन छ। 3 LDK भनेको लिभिङ, डाइनिङ अनि किचन। आजको एपिसोडमा सजिलोको लागि हामी फिटको मेजरमेन्ट लिनेछौँ। 1 फिट भनेको कति हो त? हामीले पहिला अन्दाज गर्न सिकौँ। हामीले 1 फिट अथवा 10 फिट भनेको कति, 6 फिट भनेको कति, यो टेप बिना कसरी हामीले नाप्न सक्छौँ त? हामीले के बुझ्नुपर्छ भने सामान्यतया हामीले एक हात भन्छौँ। हात भनेको 1.5 फिट हुन्छ। एक हात भनेको तपाईँको कुइनोदेखि तपाईँको औँलासम्म यसरी नाप्दाखेरि यो 1.5 फिट हुन्छ। तपाईँको हाइट कति छ? सामान्यतया हामीलाई हाम्रो हाइट थाहा हुन्छ। दुईटा हातलाई यसरी हरिजन्टली तन्काउँदाखेरि एउटा हातको टुप्पोदेखि अर्को हातको टुप्पोसम्म हाम्रो हाइट बराबरको लेन्थ हुन्छ। जस्तै मेरो हाइट 6 फिट छ भने मेरो यो दुईटा हातको टुप्पा बिचको डिस्टेन्स पनि 6 फिट हुन्छ। तपाईँले कुनै कोठा नाप्नु पर्यो भने तपाईँले यसरी दुईटा हातलाई लम्ब्याउँदाखेरि तपाईँको हाइट बराबरको लम्बाइ त्यसले दिन्छ। अर्को भनेको तपाईँको खुट्टा। सामान्यतया एकजना एडल्टको खुट्टा 9 इन्चको हुन्छ भने जुत्ता लगाइसकेपछिको खुट्टा 11 इन्चदेखि सामान्यतया 1 फिटको हुन्छ। तपाईँले केही नाप्नु पर्यो भने जुत्ता लगाएको खुट्टाले नाप्दाखेरि 1 फिट भनेर सामान्यतया नाप्न सक्नुहुन्छ भने यदि कोठामा टाइल लगाएको छ भने टाइल सामान्यतया 1 फिट बाई 1 फिटको हुन्छ सानो टाइल भने ठुलो टाइल 2 फिट बाई 2 फिटको हुन्छ। तपाईँको कोठामा एकातर्फ 10वटा टाइल छ भने तपाईँले के बुझ्नु पर्यो, त्यो 10 फिटको कोठा रहेछ। यसरी चाहिँ सामान्यतया हामीले टेप बिना, कुनै पनि प्राविधिक बिना हामीले चाहिँ कुनै पनि कोठाको अथवा स्पेसको क्षेत्रफल, लम्बाइ चौडाइ नाप्न सकिन्छ। एउटा कोठाको लम्बाइ 12 फिट र चौडाइ 10 फिट छ भने त्यसको क्षेत्रफल 120 वर्ग फिट हुन्छ। वर्ग फिट भनेको लम्बाइ मल्टिप्लाइड बाई चौडाइ। यसलाई हामी वर्ग फिट अथवा स्क्वायर फिट भन्छौँ। अब हामीले यो पोडकास्टमा प्रयोग गर्ने स्क्वायर फिट भनेको लम्बाइ इन्टु चौडाइ हो। 1 fit into 5 feet 5 square feet, 2 feet into 10 feet 20 square feet. अब हामीलाई नापको अन्दाज भयो, 1 फिट भनेको कति हुन्छ र 1 वर्ग फिट अथवा वर्ग फिट भनेको कति हुन्छ अन्दाज भयो। अब अगाडि बढौँ। घरमा प्राइभेट स्पेस, पब्लिक स्पेस र युटिलिटी स्पेस गरी 3 प्रकारका स्पेसहरू हुन्छन्। प्राइभेट भन्नाले बेडरुम र अट्याच बाथरुमहरू भए भने कमन स्पेस भन्नाले kitchen, dining, living room, common bathroom, staircase, balcony, पूजा कोठा आदि भए भने युटिलिटी भन्नाले store room, laundry, parking, garage etcetera. एउटा रिसर्चले के देखाएको छ भने हामीले हाम्रो 24 घन्टाको समयमा बेडरुममा हामीले 35 देखि 40% समय बिताउँछौँ। आउटडोर भन्नाले हामी घर बाहिर चाहिँ 22 देखि 38% समय हामी घर बाहिर हुन्छौँ। हामी लिभिङ रुममा हामी 20 देखि 30% समय बिताउँछौँ। किचनमा हामी 5 देखि 10% समय बिताउँछौँ भने अन्य लन्ड्री, बाथरुम एटसेट्रामा हामी 2 देखि 4% समय बिताउँछौँ। हामीले घरमा बिताउने समय अनुसार हामीले बिताउने ठाउँहरूको क्षेत्रफल अप्टिमाइज हुनुपर्छ। कति हुन्छ त यिनको क्षेत्रफल? लागौँ यो डिटेलतर्फ। एउटा घरको कमन स्पेसमा किचन, डाइनिङ, लिभिङ र बाथरुम कम्पलसरीली हुन्छन्। त्यो बाहेक अरू चाहिँ बेडरुम हुन्छ जहाँ हामी सुत्छौँ। अब कतिवटा बेडरुम हामीलाई चाहिएको छ त्यही अनुसारले हामीले एउटा बेडरुम अथवा दुईवटा बेडरुम अथवा पाँचवटा बेडरुम हामीले घरमा राख्छौँ र त्यो अनुसारले डिजाइन गर्छौँ अनि बिल्ड गर्छौँ। किचन, डाइनिङ र लिभिङ सकेसम्म खुल्ला भएमा थोरै क्षेत्रफलबाट पनि धेरै लाभ लिन सकिन्छ। कमन स्पेसको क्षेत्रफल घरमा बेडरुमको सङ्ख्या कति छ त्यसको आधारमा सानो अथवा ठुलो हुन्छ। स्मरण रहोस्, आज हामीले मिनिमम स्ट्यान्डर्ड साइजको कुरा गर्नेछौँ। आज हामीले भनेका नाप र क्षेत्रफल तपाईँलाई आरामदायी रूपमा बस्न चाहिने न्यूनतम क्षेत्रफल हो। योभन्दा धेरै बनाउन पनि सक्नुहुन्छ, तर यति भयो भने आरामदायी जीवनयापन गर्न सक्नुहुन्छ। सो कमन स्पेस अर्थात् किचन, लिभिङ र डाइनिङ कत्रो हुनुपर्छ त? किचन सानोमा 5 फिट बाई 10 फिटको क्षेत्रफलमा अटाउँछ भने मिडियम खालको किचन तपाईँलाई 10 फिट बाई 10 फिटको ठाउँ र अलिकति ठुलो स्पेसियस चाहिँ 10 बाई 12 फिटको ठाउँमा अटाउँछ भने डाइनिङको लागि तपाईँलाई स्ट्यान्डर्ड साइज 10 बाई 10, त्योभन्दा अलिक ठुलो 12 बाई 12 र अलिकति स्पेसियस तपाईँलाई 6 सिटर अथवा 8 सिटर डाइनिङ चाहिने हो भने 14 बाई 14 को स्पेस चाहिन्छ। लिभिङ रुमको स्ट्यान्डर्ड साइज भनेको 10 बाई 12, अलिकति ठुलो तपाईँलाई चाहिएमा 12 बाई 14 र अझ ठुलो चाहिएमा तपाईँलाई 16 बाई 18। तर सामान्यतया 1 BHK अर्थात् एउटा बेडरुमको घरमा 150 देखि 200 स्क्वायर फिटको कमन एरिया हुन्छ, त्यसमा किचन, लिभिङ र डाइनिङ अटाउँछ भने 2 बेडरुम हाउसमा 200 देखि 300 स्क्वायर फिटको एरिया क्षेत्रफलमा चाहिँ किचन, लिभिङ र डाइनिङ अटाउँछ भने 3 बेडरुम हाउसमा चाहिँ 300 देखि 400 वर्ग फिटमा किचन, लिभिङ र डाइनिङ अटाउँछ। यो न्यूनतम क्षेत्रफल हो। अब लागौँ बेडरुमको साइज। हरेक बेडरुमको अकुपेन्सी र फर्निचरको आधारमा बेडरुमको साइज निर्धारण हुन्छ। Single bed, twin bed, queen bed अथवा किङ साइज बेड र अन्य फर्निचर कोठामा कसरी राखिन्छ त्यसको आधारमा कोठाको साइज निर्धारण हुन्छ। आगामी एपिसोडमा हामी फर्निचरको स्ट्यान्डर्ड साइजको बारेमा कुरा गरौँला, तर अहिलेको लागि मिनिमम साइज अफ बेडरुम जहाँ तपाईँले दुईटा ट्विन बेड राख्न सक्नुहुन्छ अथवा तपाईँको चिल्ड्रेनको बेडरुम चाहिँ 9 बाई 9, 9 फिट बाई 9 फिटको हुन्छ। ट्विन बेड भन्नाले एउटा बेडमा एकजना मात्र सुत्न मिल्ने बेड चाहिँ दुईटा राख्न मिल्छ यो रुममा र एउटा सानो दराज र छेउमा साइड टेबल राख्न सकिन्छ भने कपाल सुत्ने रुम स्ट्यान्डर्ड साइज 10 बाई 10 र अलिकति ठुलो चाहिएमा तपाईँलाई 10 बाई 12 पनि पुग्छ। युजली हामीले योभन्दा ठुलो बेडरुम पनि बनाउने गर्छौँ, तर हामीले हाम्रो लिमिटेड स्पेस र लिमिटेड बजेटमा घर बनाउनु पर्नेछ। बाथरुमको साइज कत्रो हुन्छ? मिनिमम बाथरुमको साइज 3.5 बाई 7 फिट। आइडियल साइज भनेको 30 स्क्वायर फिटदेखि 40 स्क्वायर फिटको बाथरुम हुन्छ। तपाईँको ठाउँको अभाइलेबिलिटी अनुसार मिनिमम 30 र बढीमा 40 स्क्वायर फिटको हामीसँग स्पेसमा चाहिँ बाथरुम बनाउन सक्छौँ। मिनिमम भनेको 3.5 बाई 7 भने आइडियल भनेको 5 बाई 7, 5 फिट बाई 7 फिटको बाथरुम चाहिँ आइडियल हुन्छ भने कतिपय केसेसमा हामीलाई पाउडर रुमले मात्रै पनि पुग्न सक्छ। पाउडर रुम भनेको सामान्यतया एउटा बाथरुममा नुहाउने ठाउँ छैन र कमोड र बेसिन मात्रै छ भने यसलाई हामी पाउडर रुम भन्छौँ। युजली पाउडर रुम 20 स्क्वायर फिटको हुन्छ। कमन स्पेस मात्रै भएको फ्लोरमा अथवा त्यो एरियामा हामी पाउडर रुम मात्रै राख्न सक्छौँ जुन 20 स्क्वायर फिटको हुन्छ। पाउडर रुम भनेको एक वान काइन्ड अफ बाथरुम हो। एउटा मात्रै बाथरुमले पनि कसरी घरभरिको प्रयोगकर्तालाई आरामदायी रूपमा प्रयोगमा ल्याउन सकिन्छ भन्ने हामी आगामी अङ्कमा कुरा गरौँला। लन्ड्री अर्थात् लुगा धुने ठाउँको साइज भनेको 3 फिट बाई 6 फिटको हुन्छ। इन जेनरल एभरेजमा एउटा घरमा सर्कुलेसन एरिया घरको पुरा क्षेत्रफलको 20% चाहिँ सर्कुलेसन एरिया हुन्छ। सर्कुलेसन एरिया भन्नाले हामी हिँड्न प्रयोग हुने ठाउँ। त्यस्तै वाल अनि पिल्लर अरू स्ट्रक्चरल एरियामा चाहिँ 10 देखि 15% जान्छ। यसरी हेर्दा एउटा 1 BHK अथवा एउटा बेडरुमको घरको क्षेत्रफल 300 देखि 500 स्क्वायर फिटमा अट्छ भने दुई बेडरुमको घर 500 देखि 700 स्क्वायर फिट र तीन बेडरुमको घर 700 देखि 1000 स्क्वायर फिट क्षेत्रफलको हुन्छ। तपाईँले सोच्नुपर्ने बेला भयो, तपाईँले उपभोग गर्ने क्षेत्रफल भनेको तीन बेडरुमको घर छ भने 700 देखि 1000 स्क्वायर फिट भए पुग्ने रहेछ। आगामी अङ्कमा हामी घरसँग सम्बन्धित यस्तै जानकारीका साथ आउनेछौँ। तपाईँलाई यो जानकारी कसैले सुन्नुपर्छ जस्तो लागेमा सेयर गर्नुहोला। अर्को अङ्क मिस नगर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। हामीलाई सल्लाह सुझाव दिन कमेन्ट गर्नुहोला। हवस् त, आजको अङ्क यति नै। सुनिदिनु भयो, मुरी मुरी धन्यवाद।